आज मैले ल्याएको छु म्यान ट्रिसा बाई रोनिस डिसी म्यान। यो चाहिँ अफिसियल भिडियोको र म्युजिकको साथमा छ। Produced by Zen man. जेन स्टुडियोलाई साउट आउट म्यान, खतरा काम गर्छ उनीहरू। Let's go, सुनिदिउँ कस्तो छ यो गीत। Thanks for recommendation जेन स्टुडियोलाई साउट आउट। त्यही हो म्यान, हुन्छ नि रोनिस डिसीको first time listening this song, केही न केही त छ होला म्यान स्पेसल उसको म्यान। जेन स्टुडियोले प्रड्युस गरेको छ म्यान, हुन्छ नि it's kind of dope तरिकाको स्टुडियो म्यान, हुन्छ नि they are focusing on their quality. आर्टिस्टहरू बवाल बवाल छ म्यान त्यहाँबाट, हुन्छ नि। And shout out to Ronish DC. It's a song called Trisha. Visuals दामी देखिरहेको छौँ हामी अगाडि, क्वालिटी। Let's go.
आज धेरै पछि तिमीलाई सपनीमा देखे, खुसी रहेछु तिमी कोहीको अँगालोमा भेटे। मुस्कान थियो मुहारमा थियो छुट्टै खुसी, खुसी भएको तिमी टाढेबाट हेरी बसे। आज धेरै पछि तिमीलाई सपनीमा देखे, खुसी रहेछु तिमी कोहीको अँगालोमा भेटे। मुस्कान थियो मुहारमा थियो छुट्टै खुसी, खुसी भएको तिमी टाढेबाट हेरी बसे। मनभित्र
Man, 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 it's all about one sided love जस्तो पनि जस्तो लाग्यो मलाई है, त्यो खालको शब्दहरू सुनेर चाहिँ है, किनकि सपनीमा देखेँ तर हुन्छ नि त्यो पछि अर्कैको अँगालोमा भेटेँ। त्यही हो man, it's all about one sided love जस्तो लाग्यो मलाई चाहिँ जुन तरिकाले, तर टपिक अनुसारको ठिक छ। तृषा भनेको तृष्णा त्यो तरिकाको हुन्छ नि, उयसकै सिनोनियम होला म्यान, के को यो के भन्छ तृषा भनेको like a jealousy type of things जस्तो लाग्छ मलाई चाहिँ। Let's go man, it's a song called Trisha.
अँगालोमा भेटे, मुस्कान थियो मुहारमा थियो छुट्टै खुसी, खुसी भएको तिमी टाढेबाट हेरी बसे।
बसे।
मनभित्र पीडा लुकाई बाहिरबाट हाँसिरहेको थिएँ, नछुटिने बाचा गर्दा बर्पी पललाई साँची राखे। नजिकी फेरि तिमी जब म टाढिरहेको थिएँ, टुटेको मन मेरो तुन्नलाई बाँकी छ के। मुस्कान मिठो मोहनी लाउने जस्तै बास्ना फुलका, कसरी पो भुलाउँ तिम्रो गाजल टिकी झुम्का। आशा गर्छु भेट्न आउँछु मलाई अन्तिम पल्ट, अनि बिदा दिनु चितामाथि सजाइ फुलको थुङ्गा। म तारा हेर्दै बसे तिमी प्यारो भयो जुनलाई, तिमी मात्र माग्ने गर्थे टुटेको त्यो तारालाई। सुने थिए बगैँचामा खुसी छौ रे तिमी, के फर्की हेर्थ्यौ होला र यो ओइलिएको फुललाई। म तारा हेर्दै बसे तिमी प्यारो भयो जुनलाई,
म तारा हेरी बसेँ तिमी प्यारो भयो जुनलाई, के हेर्थ्यौ तिमीले यो ओइलिएको फुललाई। डेन्जर लाइन, डेन्जर लाइनहरू म्यान। मैले तारा हेरी बसेँ तर तिमी it's kind हुन्छ नि त्यो तरिकाको छ म्यान, उसको लेखाइ त छ, लेखाइ त रहेछ म्यान, हुन्छ नि रोनिस डिसी म्यान छ, लेखाइ छ है, लेखाइ छ।
के फर्की हेर्थ्यौ होला र यो ओइलिएको फुललाई।
एक फुललाई
म तारा हेर्दै बसे तिमी प्यारो भयो जुनलाई, तिमी मात्र माग्ने गर्थे टुटेको त्यो तारालाई।
जुनलाई तारालाई
सुने थिए बगैँचामा खुसी छौ रे तिमी, के फर्की हेर्थ्यौ होला र यो ओइलिएको फुललाई।
ओइलिएको फुललाई।
तिमी भए काफी थियो थिएन कुनै तृषा, बुढेसकालको सहारा थियो एउटै इच्छा। लाखचोटि मागिरहे मायाको त्यो भिक्षा, तर कदर भएन आँसुको यो मतलब भएन ठिक छ। साथमा छैनौ तिमी तर रह्यो मनमा सम्झना भई जुनीभरि मन थियो बाँधिराख्ने अँगालोमै कठोर तिम्रो मन पनि डर थियो बदलेलाई। भाग्यमा रहेन रहेछु दोषी रहे हत्केलालाई। तिमी हिँड्ने बाटो पनि फुलको बाटो होस्, मुहारमा आँसु होन सधैँ हाँसो होस्। सायद भेट होला हाम्रो फेरि अर्को जुनी, गल्ती हो यो समयको होइन तिम्रो दोष। तिमी हिँड्ने बाटो पनि फुलको बाटो हो,
लास्टमा उसलाई पनि दोष दिएन के, उसलाई पनि दोष दिएन, लास्टमा यो समयलाई दोष दिइदियो कि म्यान। It's all about हुन्छ नि जसरी पनि अन्त्यमा तिमी खुसी रहौ म्यान, हुन्छ नि म त जसरी पनि बाँचौँला तिमी खुसी रहौ। कस्तो डेन्जर लाइनहरू म्यान।
गल्ती हो यो समयको होइन तिम्रो दोष। तिमी हिँड्ने बाटो पनि फुलको बाटो होस्, मुहारमा आँसु होइन सधैँ हाँसो होस्।
होस्,
सायद भेट होला हाम्रो फेरि अर्को जुनी, गल्ती हो यो समयको होइन तिम्रो दोष।
दामी दोष।
कति दिनको बस्छु मैले मरिहत्ते गरेर, छाडी गयो तिमी मलाई आजकल डोमा पारेर।
गुसबम्प्स दियो त्यो लाइनले।
हिँड्छु साथमा नभए नि तिम्रो यादलाई बोकेर, ठुटो चुम्ने गर्छु आजकल तिम्रो ओठ सोचेर। अँगालोमा बाँधे तिम्रो यही थियो लक्ष्य, साथमा भएको भए हाम्रो कथा हुन्थ्यो भव्य। शब्दहरू कोर्ने गर्छु होइन नि म कवि, तर तिम्रो नामको शीर्षकमा लेख्छु महाकाव्य। आज धेरै पछि तिमीलाई सपनीमा
तर तिम्रो नामको शीर्षकमा लेख्छु महाकाव्य, म कवि त होइन तर लेख्ने गर्छु कविता। You are already man, त्यो बनिसक्यो तिमी पोइटिक म्यान। कस्तो डेन्जर त्यो लाइनहरू हेर न, आफ्नो लाइन हेर म्यान, हुन्छ नि यो शब्द यदि म्यान हुन्छ नि त्यो प्रेमीले तिम्रो हुन्छ नि पार्टनरले त्यो खालको हुन्छ नि सुन्यो भने she's gonna man cry man.
Let's go, man. It's so, man. Ronish DC, man, and his pen game, man. Writing खतरा छ है।
नि म कवि तर तिम्रो नामको शीर्षकमा लेख्छु महाकाव्य। आज धेरै पछि तिमीलाई सपनीमा देखे, खुसी रहेछु तिमी कोहीको अँगालोमा भेटे।
महाकाव्य। अर्को भेटे।
मुस्कान थियो मुहारमा थियो छुट्टै खुसी, खुसी भएको तिमी टाढेबाट हेरी बसे। आज धेरै पछि तिमीलाई सपनीमा देखे, खुसी रहेछु तिमी कोहीको अँगालोमा भेटे।
बसे। अँगालोमा भेटे।
मुस्कान थियो मुहारमा थियो छुट्टै खुसी, खुसी भएको तिमी टाढेबाट हेरी बसे।
हेरी बसे। It's all about, man, one sided love जस्तो, तर माया गरेको मान्छे पनि हत्केलाबाट छुटेर गयो। यो फुललाई के हेर्थ्यौ र तिमीले, म ओइलिएको फुललाई, मैले तारा टुटेको तारालाई तिमीसँग तिमी मागी बसेँ हुन्छ नि। म हेरिरहेँ तारा, तिमी प्यारो भयो जुनलाई। Let's go, man, let's go. It's song called Trisha, man. साँच्चीकै मन छुयो यो गीतले। केही न केही स्पेसल त छ म्यान, रोनिस डिसीमा केही न केही त स्पेसल छ। उसले भन्न खोजेको, उसले स्टोरी टेलिङबाट दिन खोजेको शब्द सन्देशहरू बबाल बबाल छ म्यान। सबले यो रिलेट गर्न सक्ने खालको हुन्छ नि, त्यो टाइपले मिठो मिलाएर चिटिक्क पाराले लेखेको के म्यान हुन्छ नि। सुरुमा के भयो, त्यसपछि के भयो, त्यसपछि लास्टमा के भयो र कसरी अन्त्य गर्यो गीतमा म्यान हुन्छ नि। Let's go, man, let's go, man. First time listening to him. यस्तो खालको गीत म्यान रेयरली झर्छन् म्यान हुन्छ नि, रेयरली म्यान, रेयरली यस्तो क्वालिटीमा man. Shout out to Zen Studio. It's a song called Trisha by Ronish DC, man. Shout out to him. बवाल लाग्यो man. Thanks for recommendation, man. यस्तो खालको गीतहरू झरिरहनु पर्छ है। Let's go, man. भेट्नेछौँ हामी अर्को भिडियोमा। Let's get it.